यो 81 80 81मा अब के कति आम्दानी भयो, के कति खर्च भयो भन्ने कुरा म सुनाउन चाहन्छु। अब आजीवन सदस्य शुल्क 1,03,651 रुपियाँ र अघिल्लो वर्ष 1,72,368 रुपियाँ 63 पैसा थियो। र लक्ष्यवर्तीबाट 10,100, त्योभन्दा अब 79 80मा जिरो रहेछ, त्यो पटक भएन। वंशावली बिक्री 80 81मा 2,000, अब 79 80मा 5,000।
80 81 मात्रै।
ल ठिक छ, हस् हस् हस्। ल अब यहाँ वंशावली भयो। मूर्ति खरिद तथा निर्माण सहयोग अब 5,100, गैँडाकोट नगरपालिकाबाट सहयोग त्यहाँ 3 लाख हामीलाई प्राप्त भएको थियो। त्यहाँ विभिन्न त्यही नगरपालिकाले कर कटाउँदा अब 2,56,423 रुपियाँ यहाँ प्राप्त भयो। र उपकरण यहाँ गरेको थिएन। भूमिदान सहयोग 1,01,000, विच्छेद सहयोग छैन। जन्म सहयोग अब 12,799 रुपियाँ। अब समुद्र विकास सहयोग भने 91,465 रुपियाँ। तुलादान 39,910 रुपियाँ। कन्या पूजन अब 3,155 कन्या पूजन गरेको त्यहाँ पठाएर गर्नु हो। अब त्यसै गरेर यहाँ गएर पूजा चन्दा सहयोग 5,63,332 रुपियाँ। विद्युत सहकारीबाट प्राप्त ब्याज 14,96,828 रुपियाँ 66 पैसा आएको छ। र दानपत्रबाट 1,44,872 रुपियाँ। र यसरी जम्मा 28,30,835 रुपियाँ 56 पैसा अघिल्लो वर्ष अथवा 80 81मा आम्दानी हुन पुगेको छ। त्यस्तै गरी व्ययतर्फ पुजारी हामीले यो उन्साठीदेखि नै अब यहाँ केही पुजारी राखेर मासिक सहयोग गरेको छ। र पुजारी तलब 1,90,712 रुपियाँ, मगरतर्फ 72,296 रुपियाँ, भ्रमण तथा यातायाततर्फ भ्रमण यहाँ भएको छैन, 11,132 रुपियाँ, ढुवानी मसलन्दा तथा सफाइ 22,904 रुपियाँ, मन्दिर व्यवस्थापन यज्ञ पूजा खर्च 8,20,740 रुपियाँ 70 पैसा, दान दक्षिणा 1,50,125 रुपियाँ, बिक्री तथा खानेपानी 49,825 रुपियाँ। त्यसो दान र पूजा तथा कपडा भने चाहिँ 11,650, सम्मान तथा पुरस्कार, सम्मान पुरस्कार र कदरमा 37,530 रुपियाँ, विविध खर्च 4,120 रुपियाँ, संविधान खर्च 350, लेखा परीक्षण शुल्क पहिलादेखि नै 5,650 पहिलादेखि नै गरेको छ, त्यो यथावत नै अहिलेसम्म त्यसमा हेरफेर भएको छैन, त्यही नै छ। ब्याज कर खर्च 2,23,601 रुपियाँ 60 पैसा जुन हामीले बिकुमा हामीले हाम्रो रकम छ स्पेसल खाता भनेर खोलेका छौँ, त्यसमा पहिला 13% राखेका थियौँ, अहिले 8%मा झारेको छ। त्यसबाट हामीलाई 8% दरले दिन्छ र त्यसबाट आएको ब्याजको आम्दानीबाट फेरि उसले कर काट्ने हुन्छ। त्यसबाट जुन ब्याज कर भने 2,23,601 रुपियाँ 60 पैसा त्यहाँ कर काटेको छ। बाटो निर्माण खर्च 4,06,048 रुपियाँ भएको छ। बैङ्क चार्ज शुल्क भनेर गरेको छ जम्मा 20,06,344 रुपियाँ 37 पैसा यहाँ खर्च भएको छ।
नगरपालिकाको पैसाबाट भनेको
नगरपालिकाको पैसाबाट जति आएको थियो त्यसबाट नपुग रकम यहाँ राखिएको होइन, 4,06,000 हजुर।
नपुग भएको पैसा।
र अब 81 अब असार वर्षान्तसम्मको भन्छ आज विवरण त यहाँ के भनिएको छ भने आम्दानी जम्मा 28,30,835 रुपियाँ 66 पैसा छ 80 81को। र प्रशासनिक खर्च 20,06,744 रुपियाँ 37 छ। त्यससम्मको मूल्यह्रास अब 6,37,917 रुपियाँ 31 पैसा छ। र अब कर ब्याज भन्छ 1,27,537 रुपियाँ 98 पैसा भन्ने यहाँ 81 साल असार मसान्तसम्म भनेर पुँजीगत दायित्व यहाँ सङ्कलित पुँजी यहाँ अनुसूची 1, 2, 3 भनेर यहाँ छुट्याएको छ। 1,34,33,098 रुपियाँ अब 42 पैसा। अक्षय कोष हिसाब 1,21,91,964 रुपियाँ 18 पैसा। अनुदान हिसाब 1 करोड 7
10 लाख।
10,76,364 रुपियाँ र अब भुक्तानी दिन बाँकी भने अन्य वर्ष 7,629 रुपियाँ 18 पैसा त्यो पैसा बाँकी रहेको थियो र यसरी गरिएको छ। र यहाँ सम्पत्ति स्थिर सम्पत्ति 13 करोड 1,34,17,409 रुपियाँ 68 पैसा। पेशी सापट हिसाब भने यो पहिलादेखि नै 72,111 रुपियाँ पहिले यो नयाँ समिति आउनुभन्दा पहिला नै त्यो बाँकी थियो, त्यसलाई उठाउन सकिएको छैन। त्यो यथावत छ, भेटा भेटा छ, तर त्यो उठ्न सकेको छैन। ल ल भरे भने एक महिना दुई महिना पछि भन्दा भने त्यो रहेको छ। नगद तथा ब्याङ्कमा अनुसार 1,21,59,517 रुपियाँ 10 पैसा भनेपछि जम्मा 2,67,09,037 रुपियाँ 75 पैसा